ठेकेदार, कोही म्यान पावर, कोही उद्योगी, ठुल्ठुला उद्योगी व्यापारी, कोही अब बिमा, कोही के सेक्युरिटी खरिद, सुरक्षा गार्डहरू प्रदान गर्ने त्यस्ता मान्छेहरू पनि सांसद भए र अब उनीहरूको सबै आम सञ्चारमा आइरहेको पनि छन्। र जसले त्यस्ता मान्छेलाई ल्याए ती पार्टीहरूले पहिले नै भन्नुपर्ने, उम्मेदवारी दिँदा नै, त्यहाँ ल्याउनु अगाडि नै राजनीतिक पार्टी भनेको देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने ठाउँ हो। त्यहाँ तपाईँहरूको यो ठेकेदारी, यो म्यान पावर, यो सहकारी ठग्ने यो सबै हुँदैन है भन्नुपर्नेमा पैसा यति दिनु, ल जोसुकै आओस् भनेर यो गरेकै गलत भयो भनेर हामीले अघि बैठकमा राख्यौँ। र साथसाथै राजनीतिक पार्टी अनुसार आर्थिक र विदेश मामिला फरक हुन्छ। अब यहाँ त राजनीतिक पार्टी फरक फरक, जुनसुकै पार्टी सरकारमा गए पनि आर्थिक विषय र वैदेशिक मामिला एउटै भन्नाले निजीकरण गर्ने, भएको उद्योग धन्दा बेचिदिने, युवालाई विदेश पठाउने, जुनसुकै सरकार होस्। अब वैदेशिक मामिलामा पनि नदीनाला सबै भारतलाई दिने, विदेशी पुँजी ल्याउने, हाम्रो पुँजी चाहिँ विदेश पठाउने, केही फरक भएन। राजनीतिक पार्टी फरक भएपछि यो आर्थिक विषय र विदेश मामिलाको विषय फरक हुनुपर्ने।